हजुरको शुभ नाम भन्नु त?
वीरबहादुर चौधरी, राजापुर 9 3 चक्कापुर।
ए, चक्कापुर।
हजुर।
चक्कापुर गाउँको हजुर बर्गर। ए, अनि आज यो ओखरिया इन्टेकमा तपाईँहरू गाउँको टोली आउनु भएको छ होइन, खास के को लागि आउनु भएको?
हामी यो सरसफाइ जुन माथिबाट आएको दाउरा ठुल्ठुलो बोराहरू हुन्छ त्यसलाई निकाल्नलाई, पानी कम नहोस् अथवा माथि तटबन्ध नफुटोस् भन्ने अर्थमा हामी चाहिँ यहाँ सरसफाइको लागि गाउँका सबै आमभेला भएर आएका छौँ।
हजुर, यो चक्कापुरबाट कतिजना सहभागी हुनुहुन्छ, कतिजना घर
हामी लगभग 60 जना।
ए, 60 जना घर परिवार भन्नाले प्रत्येक घरबाट?
प्रत्येक घरबाट।
ए, 60 जना यो इन्टेकमा सहभागी हुनुहुन्छ होइन? यो खास के को लागि हो यो बेगारी हुने?
यो बेगारी हामी सिँचाइको लागि।
यो ओखरिया इन्टेकमा यो तपाईँको चाहिँ यो बर्सातको बेलामा होइन काठ दाउरा बगाएर ल्याउँछ, अनि त्यो इन्टेकको मुहानमा लाग्यो भने भोलि यता चाहिँ बाँध फुट्ने सम्भावना र तपाईँहरूलाई चाहिँ सिँचाइको लागि चाहिँ पानी पर्याप्त नहुने भएकोले।
हजुर।
ए, यो पहिलेदेखि चलिआएको यो?
यो पहिल्यैदेखि पुर्खौँ पुर्खादेखि चलिआएको।
ए, अनि यो सहभागी किसानहरूले के प्रतिक्रिया दिनुहुन्छ? यो जुन बेगारी आउनुहुन्छ नि, सो इच्छाले आउनुहुन्छ कि नगएपछि खारा परिन्छ त्यसैले जानुपर्छ भनेर?
हामी सो इच्छाले आइन्न। यो चाहिँ हाम्रो कुलापानी चौधरीको कार्य समिति, हाम्रो जुन बुढीकुला शाखा संसद शाखाको एउटा समिति छ, तिनीहरूले निर्णय गरेर प्रत्येक मौजाबाट एक गाउँको एक दिन हुने गरी पालै पालो आउने चाहिँ प्रक्रिया पुरानै पुर्खौँ पुर्खादेखि चलिआएको हाम्रो रीति अथवा चलेको चालचलन।
हजुर।
अनि हाम्रो खेतीयोग्यमा पानी भएको हुनाले यसलाई सरसफाइ नगरी नहुने भएको हुनाले हाम्रो चाहिँ बाध्यतावश आउनुपर्ने नै हुन्छ।